के राख्न पर्यो भनेदेखि यो जब तपाईँ साँच्चै यस्तो खालको एकदमै कञ्चन पानी राख्न चाहनुहुन्छ भने तपाईँले यहाँ के गर्नुपर्छ त, यो राख्नुको लागि तपाईँले परमेश्वरको है नम्रता र परमेश्वरको भयमा तपाईँले मन जिउनुपर्छ है। नम्रता र परमेश्वरको भयले चाहिँ तपाईँलाई जहिले पनि यो अमृत पानीमा तपाईँलाई प्रवेश गर्न सहायता गर्छ है। तपाईँको नम्रता र तपाईँको भयमा तपाईँलाई छ, तपाईँको जीवन पनि छ त्यहीँ छ, अनि तपाईँको आशिष पनि त्यहीँ छ। तपाईँले यो हितोपदेशको पुस्तक तपाईँले 22:4 हेर्नु भने नम्रता र परमेश्वरको भयले होइन धन मान र जीवन ल्याउँछ। अब मैले हाम्रो जीवनमा धन ल्याउनु छ, मान ल्याउनु छ, इज्जत ल्याउनु छ भने एउटै कुरा तपाईँले मैले मनमा राख्नुहोस्, तपाईँको हृदय नम्र बनाउनुहोस्। तपाईँले मैले नम्र हृदय बनाउन सक्यौँ भने हामीले जीवन गुमाउँदैनौँ। त्यसपछि हामी यतापट्टि जानु पऱ्यो नि है। त्यसपछि तपाईँको र मेरो जीवनबाट मान्छेले के पाओस् भने उसले पनि जीवन पाओस् न है। तपाईँ मेरो नम्रता अनि मुख्य कुरो चाहिँ परमेश्वर तपाईँ जसले भय मान्नुहुन्छ नि त्यो त ठुलो बुद्धि हो, याद गर्नुहोस् है। हितोपदेश 3 चाहिँ भनिरहेको छ बुद्धिको स्रोत नै मान्छेको परमेश्वरको भय मान्नु, याद गर्नुहोस् है। जब तपाईँले मैले बुद्धिको स्रोत खोज्यौँ भने हामी यो अमृतमा हामी अरूलाई अमृत बगाउन सक्छौँ, याद गर्नुहोस् है। तपाईँले मैले यो परमेश्वरको भय नम्रताभित्र राख्यौँ भने हामी त्यही बगाउँदाखेरि मान्छेले अमृत चाख्न पाउँछ अनि मान्छेले जीवनमा सर्ने मौका पाउँछ है। तपाईँले मैले चाहिँ हाम्रो जहिले पनि हामीले बगाउने कुरा चाहिँ परमेश्वरको डर राख्ने कुराहरूलाई बगाउन सकियोस्, नम्रताको विषयमा अरूलाई भन्न सकियोस् होइन, हामी नम्र हुनुपर्छ भन्ने कुरो होइन, अनि सहने कुरामा अरूमा त्यो सार्न सकियोस् होइन, अनि पश्चातापको विषयमा अरूलाई सार्न सकियोस्। पश्चातापले भरियो भने तपाईँहरू मैले अरूलाई जीवन सार्न सक्छौँ, अनि क्रोधले भरियो भने यो क्रोधमा भरियो भने मृत्यु सार्न सक्छौँ। याद गर्नुहोस्, त्यो पनि सक्छौँ हामी। कसैलाई मृत्यु दिने हो कि जीवन दिने, यो तपाईँहरू मेरो जिम्मेवारी हो, याद गर्नुहोस्। त्यस कारणले मैले तपाईँहरूको बिचमा कसैले कसैलाई दोषाउनु पर्दैन, तपाईँ आफैले आफैले हामी जान्छौँ म कुन गिलासमा छु, यो अमृत गिलासमा छु कि म यो क्रोधको गिलासमा। यो कुरामा हामी तपाईँहरू मैले बडा हामी होसियार हुनुपर्छ है। यहाँ चाहिँ न्याय गर्ने तपाईँहरू म कोही पनि होइन। अर्को कुरा, अनि हामी जतिले बुझेका छौँ नि, हामी वचन तपाईँलाई सिकाउनेहरूले चाहिँ बडा डर कम्प साथ हामीले तपाईँलाई भन्नुपर्छ है। तपाईँहरूलाई हामीले जे गर्नुभयो नि ठिकै गर्नुभयो भन्ने खालको भयो भने तपाईँको गल्तीलाई हामीले चाहिँ नि औँल्याइँदैनौँ भने ठिकै छ भन्यो भने याद गर्नुहोस्, त्यसको लेखा हामीले लिनुपर्छ है। मैले तपाईँलाई यो वचन प्रचार गर्नेलाई पनि सजिलो छैन है। तपाईँले एजिकियल 3:18 तपाईँले हेर्नुभयो भने एउटा पाप गर्ने व्यक्ति त मर्छ नै मर्छ, पक्का हो। तर त्यो पाप गर्ने व्यक्तिले हामीले चेतावनी दिएनौँ भने त्यो रगतको लेखा हामीले लिनुपर्छ। तपाईँहरू जो कोही परमेश्वरको वचन कसैलाई सिकाउनुहुन्छ नि, यदि पापमा तपाईँले बुझेको मान्छेले पापमा जाँदा तपाईँले पाप देख्दै हुनुहुन्छ अनि त्यो कुरालाई तपाईँले व्यवस्था गर्नुभयो भने त्यसको लेखा तपाईँ जान्ने मान्छेले लिनुपर्ने हुन्छ। अनि त्यहाँमाथि हामी परमेश्वरका वचन प्रचार गर्नेहरूले त हामीले त्यसको लेखा लिनुपर्ने भएको हुनाले तपाईँ रिसाएर हामीले त्यस्तो केही पनि हुँदैन। तपाईँ जाने भने त ठिकै छ होइन, तर हामीले तपाईँ रिसाउनुहुन्छ भनेर तपाईँलाई गाली नगर्ने कुरा, नहप्काउने कुरा, गल्ती काहीँ गरेर नहप्काउने कुरा होइन, अब लौ रिसायो भने बर्बाद हुन्छ, त्यसरी हामी कहिले हुँदैन। कहिलेकाहीँ तपाईँहरू त्यो कुरामा तपाईँहरू तयारी हुनुपर्छ है। तपाईँहरू होइन, तपाईँहरू जहिले पनि ती कुरामा तयारी हुनु भएपछि कहिलेकाहीँ धर्मीजनले होइन कुट्यो भने ल के को लागि भन्नु तपाईँहरूले, मेरो लागि त हो नि भन्ने हिसाबले त्यसरी बुझ्नुपर्छ। छोराछोरीलाई होइन बाबाआमाले कहिलेकाहीँ यस्तो निर्भय तरिकाले पिट्छ है, यस्तो तरिकाले पिट्छ होइन। मैले मेरो छोरालाई जिन्दगीमा एकचोटि मात्रै पिटेँ, धेरै पिटिनँ। मैले मेरो छोरालाई होइन त्यो पिट्दाखेरि चाहिँ अब मेरो बाबा पनि धराप खालको फेरि है, त्यो कहिले टाउको ठोकाएर होइन त्यस्तो अब एकदमै डरमर्दो गर्ने क्या होइन। त्यसपछि मैले होइन पुरै बाबुलाई चाहिँ एउटा साडी नै होइन टक्क गरेर फेरि आमाको अगाडि पिट्यो भने धेरै चित्त दुख्छ नि फेरि आमालाई, हुँदैन आमा कता गएको बेलामा चाहिँ होइन टक्क लगाएर चाहिँ थाममा होइन सर्लक्क लगाएर चाहिँ होइन पुरानो ठाउँमा टक्क लगाएर चाहिँ ल बाबु यता त भने चाहिँ के सोचेको केटोले ठ्याक्क थाममा अडेस लगाएपछि सुई सुई बेरेर होइन बिचरा केटो एकदमै केटो अगाउनु बक्क भयो भित्रै भइसकेपछि टक्क लगाएर चाहिँ मासु छामेर होइन लट्ठीले बिचरा सुन्गाइदिएपछि केटो कहाँ गयो है। बडा धन्यवाद होस्, मेरो छोरो मैले यसरी नपिटेको हो भने अहिले नामक बकलीमा डाँका भन्थेँ, म पनि भन्थेँ। मेरो पनि मैले बाउको त्यो बकली मारेको बेलामा बाउले मलाई होइन दिनभरि नै त्यो सुँगुर खरिदेर नहालेको भएदेखि म पनि नाम त होइन अहिले चाहिँ होइन पाकेट मार भन्थेँ, चोर भन्थेँ, याद गर्नुहोस् है। त्यस कारणले कसको लागि रहेछ त? मेरो लागि रहेछ नि, मेरो बाउ, याद गर्नुहोस्। अनि मैले मेरो छोरा एकैचोटिबाट मैले कुट्नु परेन। त्यसपछि होइन मेरो बाबुले होइन एकदमै बडो धन्यवाद होस्। हामीले छोराछोरीलाई किन कुट्छौँ? अनि तपाईँलाई हामीले किन गाली गर्छौँ? कहिलेकाहीँ अवस्था त्यस्तो पर्छ, हामी रिसाउँछौँ किन भन्दाखेरि त्यो तपाईँहरूकै भलाइको लागि हो होइन। अनि यो चर्चमा छ नि हामीले तपाईँहरू कसैले के खानु भएको पनि छैन, एउटा कुरा त होइन र। यो चर्चमा तपाईँले गरे पनि ठिकै छ, नगरे पनि ठिकै छ, तैपनि तपाईँहरू होइन अचम्म लाग्छ। भोलि यो कार्यक्रम चाहिँ आज तपाईँहरूलाई भने तपाईँहरू सक्ने चाहिँ तपाईँहरू सबै एकमुष्ट भएर हामी काम गरेकै छौँ त। तपाईँले के हामीले त्यो तपाईँले आए बाबुदेखि जेललाई दिएको छैन। यो तपाईँहरूको महानता हो। तपाईँले परमेश्वरको काम गर्नु तपाईँले बुझ्नु भएको छ। प्रभु धन्यवाद होस्। हाम्रा नानीहरू होइन यति धेरै खटेर होइन गाह्रो छैन भाँडा भन्ने कुराहरू, गाह्रो छैन यहाँ सरसफाइ गर्ने कुराहरू होइन। अघि हाम्रो बाबुले जुन कुरा होइन, जयले जुन सूचना दियो नि, त्यस्तो डराइ डराइ सूचना दिनु पर्दैन होइन, त्यस्तो गर्नु परेन। यो त परमेश्वरको काम हो नि त। डराइ डराइ किन होइन तपाईँहरूले होइन सेवा गर्न तपाईँहरूले फेरि यसो पनि हो नि, कहिलेकाहीँ होइन हाम्रो के काम पऱ्यो त्यो आफ्नो ठाउँमा छ, तर एकदमै कोही आएन भने एकदमै डराएर त्यो सुनिदिनु परेन। चाहिँदो कुरा बोल्नलाई हामी तपाईँ डराउनु पर्दैन, आशिषको कुरा बोल्नलाई डराउनु पर्दैन, होमवर्क गर्नै पर्दैन है। कहिलेकाहीँ तपाईँ र मैले बोल्दाखेरि होइन हामी असल कुरा यो चर्चभित्र बोल्दाखेरि एकदमै होइन डरले बोल्नु पऱ्यो भने त त्यो त कामै भएन। डराउनुहोस्, खराब कुरा बोल्नुदेखि डराउनुहोस्, डराउनुहोस्, खराब कुरा सोच्नदेखि डराउनुहुन्छ तपाईँ र म। म खराब कुरा सोच्दैछु, म डराउनुपर्छ, किन मलाई परमेश्वरले मलाई दण्ड हाल्छ। अनि मैले बोल्न पनि खराब कुरा बोल्नको लागि त बाइबलले त्यो त अनुमति दिँदैन नि। तपाईँको खराब बोलीले मान्छेलाई धेरै चोट पुग्छ, त्यसरी बोल्नलाई बाइबलले अनुमति दिँदैन। अनि तपाईँ सुधारको लागि हामीले कहिलेकाहीँ होइन गाली गर्नुपर्ने हुन्छ, त्यसको लागि तपाईँले एकदमै तपाईँहरू तयारी हुनुपर्छ। हामीले के गल्ती गरेर त पास्टरले भन्नु भन्ने कुरोमा तपाईँ चाहिँ तयारी हुनुपर्छ। त्यस कारणले म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँ हाम्रो ठुलो औषधि भनेको चाहिँ सबभन्दा ठुलो औषधि चाहिँ यहाँ छ, परमेश्वरले दिएको औषधि चाहिँ तपाईँ यता हुनुहुन्छ भने तपाईँले तुरुन्तै होइन बदली गर्न सक्नुहुन्छ, पानी फेर्न सक्नुहुन्छ, तपाईँको हृदय फेर्न सक्नुहुन्छ, परमेश्वरसँग परिवर्तन गरी माग्न सक्नुहुन्छ। तपाईँ ठिकै छ, त्यो पनि ठिकै छ त होइन। तर तपाईँले अहिले मैले जुन कुरा भने यो कसैले कसैलाई दोस्याउने होइन, याद गर्नुहोस् है। तपाईँहरू कसैले कसैले मैले तपाईँलाई दोस्याउनको लागि गरेकै होइन, यो हुन पनि होइन। परमेश्वरको वचनमा भनेअनुसार तपाईँको हृदयभित्र के राख्नु भएको छ, तपाईँको जे राख्नु भएको छ त्यही पोखिन्छ। अनि पोखिने कुराले यसले असर गर्दैन, शीतल बनाउँछ होइन। यसले यो पोख्यो भने चाहिँ यसले चाहिँ दुर्गन्धी बनाउँछ, याद गर्नुहोस् है त। मान्नुहोस् यो होइन, यो हामीले पनि पिसाबै सम्झिनुहोस् न, यो पोख्यो भने होइन पुरै दुर्गन्धी, याद गर्नुहोस् है। गिलासमा छ केही पनि हुँदैन, तपाईँले एक गिलास पिसाब त्यहाँ राख्नु केही पनि हुँदैन। त्यो जब तपाईँ कपडा पोखिन्छ नि, बिगार त पोखिएर गर्ने रहेछ नि, याद गर्नुहोस्। अनि यसुले भन्नुभएको कुरा चाहिँ हात नधोई खानाले केही पनि हुँदैन होइन। जति पनि कुरा त कहाँ छ भने त्यो हृदयभित्र छ। हृदयभित्र भयो निस्केको कुराले नै यति धेरै कुरा हृदयभित्र हुँदो रहेछ नि त। व्यभिचार त्यहीँ हुँदो रहेछ, चोर गर्ने त्यहीँ हुँदो रहेछ, डकैती गर्ने कुरा त्यहीँ भित्रै हुँदो रहेछ होइन। त्यो तपाईँ र मैले दबाएको रहेछौँ नि त। त्यो पवित्र आत्माको शक्तिले हामीले दबाएकै हौँ खासमा है। छल गर्न अहिले पनि आउँछ हामीलाई होइन। त्यो हामी किनमेल गर्न गएको ठाउँमा होइन सबै छरपष्ट हुन्छ होइन र? हामी अलिकति मन अलिकति लोभलाई अलिकति ठाउँ दियौँ भने एक बोतल हालिदियो भने भइगयो होइन र? अहिले पनि सक्दैन, त्यो भित्रै छ, हामी भित्रै छ। तर हामी कसको डर? परमेश्वरको डरले हुँदैन, हुँदैन भन्छु। तर तपाईँ भित्र त्यो सबै आत्मा तपाईँले बोकेकै छ कि? मैले जुन कुरा भने नि सिलिन्डर बोके जस्तै होइन, तपाईँ हामी हरेक सिलिन्डर नबोक्ने मान्छे छैन होइन। अब त्यो जुन कुरा जहाँ राख्नुमा त्यहाँ नराखेर जुन होइन तल राख्ने कुरा माथि जब ल्याइसकेपछि जब त्यो होइन लिक भएपछि गाह्रो त भयो होइन, पोखिएपछि त्यसले पार्ने असरको विषयमा तपाईँहरूले धेरै बुझ्नुपर्छ। अर्को कुरा तपाईँ र म होइन हामीले परमेश्वरसँग सधैँ माग्ने कुरा चाहिँ प्रभु मेरो हृदयमा तपाईँले शुद्ध पारिदिनुहोस् होइन, तपाईँको शुद्ध वचनले मेरो हृदयलाई चलाउनुहोस् भन्ने हो। तपाईँको हृदयलाई तपाईँले शुद्ध पार्नुको लागि परमेश्वरको वचनकै आवश्यकता छ है। तपाईँले हितोपदेश 19 के अरे 119 को तपाईँले 9 हेर्नुभयो भने एउटा जवान मानिस छ नि,
भजन सङ्ग्रह।
के भजन सङ्ग्रह भजन 119 छ। तपाईँको जवान मान्छे छ नि, जवान मानिसले आफ्नो चालचलन चाहिँ कसरी शुद्ध पार्ने हेर्नुहोस् त त्यहाँ। एउटा जवान मानिसले आफ्नो चालचलन त्यसरी शुद्ध पार्छ। ल हेर्नुहोस् है, तपाईँको यो एउटा जवान मानिसले आफ्नो चालचलन त्यसरी शुद्ध पार्छ। हेर्नुहोस्, जब ऊ छ नि परमेश्वरको वचनमा अडिरहने हो, नत्र भने उसले आफ्नो चालचलन शुद्ध पार्न सक्दैन है। तपाईँले भजन सङ्ग्रह 119 हेर्नुहोस् है, 119 को 9 पदमा हेर्नुहोस् त, जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? तपाईँको वचन अनुसारको जीवन बिताएर नै हो नि है। हाम्रो जवानहरू होइन कसरी चाहिँ उनीहरू बच्न सक्छन् भने उहाँको वचन चाहिँ छ नि, वचन चाहिँ हिँडेर नै हो कि नत्र भने सक्दैन। हामी हरेक अनि अर्को कुरा छ नि, तपाईँको यो 101 मा हेर्नुहोस् है, तपाईँको वचन पालन गरौँ भनेर मैले आफ्नो गोडालाई हरेक खराब मार्गबाट होइन मार्गबाट अलग राखेको छु भनिरहेको छ। एउटा कुरा छ नि, तपाईँको वचन पालन गरौँ भनेर मैले आफ्ना गोडाहरू हरेक खराब मार्गबाट अलग राखेको छु भनिरहेको छ। परमेश्वरको वचन पालन गर्नको लागि हामीले हरेक खराब कुरादेखि हाम्रो पाइला अलग गर्नुपर्ने रहेछ नि, पालन गर्ने कुरा है। उहाँको वचन पालन गर्नलाई हामी खराब कुराबाट चाहिँ अलग हुनुपर्ने रहेछ। अनि मात्रै तपाईँले आफ्नो हृदयमा भण्डारमा असल कुरा जम्मा गर्न सक्नुहुन्छ है। तपाईँको र मेरो जीवनबाट हामी असल कुरा पुग्न सकौँ भनेर तपाईँ र मैले आज हामी प्रार्थनामा तपाईँ र म लाग्नुपर्छ है। अनि तपाईँ र म यो जुन हामी यो वेदी भनेको त्यस्तो वेदी हो कि ट्याप्प म होइन मेरो एकजना मात्रै साथी होइन, हामी प्रत्येक जोडी जोडी साथीहरू मिलेर फेरि सबै जोडी जोडी एकै ठाउँ भएर होइन हामी सबै मिलेर यो त प्रार्थना ठाउँ हो। यो वेदी त्यस्तो खालको वेदी हो कि जब संसारबाट छ नि थाकेकाहरूको लागि, संसारदेखि वाक्क भएकाहरूको लागि चाहिँ एउटा विश्राम गर्ने ठाउँ हो। याद गर्नुहोस्, यो यहाँ आएर होइन एक्लै यसरी होइन अनुहारलाई हेर्ने होइन, अनुहार देख्ने बित्तिकै होइन के किन भएको छ नि, त्यस्तो होइन। यो वेदी तपाईँ त्यस्तो खालको कि तपाईँले आँखामा आँखा जुदाएर होइन कस्तो छ तपाईँलाई भन्ने खालको, कस्तो छ तपाईँलाई के छ भनेर सोध्ने खालको, यो त्यस्तो खालको वेदी हो। यो हामीले यो खालको कुरा यहाँ पोख्नुपर्छ। अमृत पोख्ने ठाउँ हो, याद गर्नुहोस्। यो वेदीमा तपाईँले होइन सबै उहाँ बाहिर भएको सबै त्यो एकका कुराहरू वेदीभित्र आएर गर्ने होइन, तपाईँले याद गर्नुहोस्। त्यो तपाईँले त्यो फोहोर कुरा पोख्ने ठाउँ होइन यो। तपाईँले त हात खबर सोध्ने, कस्तो छ तपाईँलाई, के छ तपाईँलाई भनेर आँखामा आँखा जुदाएर सोध्ने ठाउँ। यो त्यस्तो ठाउँ हो, यो त्यस्तो वेदी हो। यो वेदीमा तपाईँ हामी होइन हामीले कसैको केही गरेकै छैन, के गर्ने नै होइन हामीले यहाँ होइन। अनि हामीले सकिन्छ भने एकअर्कालाई सुन्ने नै हो होइन। तपाईँ र मैले सकिन्छ भने त्यो गर्नु। त्यस कारणले तपाईँहरू जहिले पनि तपाईँहरू म तयारी हुनको लागि चाहिँ यो वेदीबाट हामी यो कुरा आज यो कुरा लिएर जानुहोस् तपाईँहरू है, हामी लिएर जाउँ सबैजना। तपाईँ आफैले आफूलाई जानु, तपाईँ सबै यो जस्तै हुन्छ नि, पढ धन्यवाद होस् होइन। तपाईँहरू कसैलाई यसमा फेरिन आवश्यक छ भने लाज नमानिकन तपाईँ उठ्नुहोस् भन्दैनौँ हामी, यहाँ आउनुहोस् भन्दैनौँ होइन। हामी जाति को हो र होइन। तपाईँ आफै इमान्दारसँग तपाईँ प्रभु, म प्रभु आजबाट प्रभु म तपाईँमा होइन शुद्ध हुन सक्छु, त्यसरी प्रार्थना गर्नुहोस्। लाज मान्नु पर्दैन परमेश्वरसँग होइन। अनि तपाईँले आफैलाई जाँदाखेरि अलिकति आफूलाई केही जस्तो छ भने तपाईँले होइन मान्छेसँग भने परमेश्वर भन्नुहोस्, प्रभु म शुद्ध हृदय हुन चाहन्छु, विवेकको हुन चाहन्छु भन्नुहोस् है। त्यसपछि तपाईँले आज फर्केर जाँदाखेरि त्यो गिलासलाई तपाईँले फेरेर यो अमृत तपाईँले भरेर पनि जान सक्नुहुन्छ है। तपाईँ स्वतन्त्र हुनुहुन्छ है। हामी सबै अनि हामी कोही पनि यहाँ स्वर्गदूत होइन, हामी सबै हामी गल्ती गर्छौँ होइन। हामी सबैमा त्यो पाप छ, हामी सबैमा त्यो लोभ छ होइन, हामी सबैमा त्यो क्रोध पनि छ होइन। फरक यति हो कि राख्ने कि नराख्ने त्यही हो होइन। मैले त तपाईँलाई घरिघरि भनिरहेको छु है, म बोल्न नजाने भनेको म बोल्नै नजाने कहाँ भयो, प्रचार प्रचार बोल्न नजाने कहाँ भयो, मैले तपाईँलाई स्वीकार गरेँ होइन। त्यसपछि छ नि, अनि मैले तपाईँलाई छ नि, मैले तपाईँहरूको जुन खालको तपाईँलाई के मैले गर्दैछु भने नम्रको विषयमा छ नि, मैले तपाईँहरूको होइन अभिषेक पाएर आएपछि होइन, मैले तपाईँहरूलाई होइन कतिले चाहिँ के के गर्नु लाग्यो भने तर होइन, अहिले तपाईँहरूको होइन छोरा भतिजा गोडा धुन खोज्छ, त्यो नम्रताको मैले तपाईँहरूलाई त्यो मैले तपाईँहरूको छ नि पछि ट्रेन बसाल्न होइन, तपाईँहरूको आउँदो पुस्ताको लागि नम्रताको एउटा जग बसाल्न खोजेको मैले होइन। म त 1 किलो बढिरहेको छु, म त्यो तपाईँहरूको होइन बाबुहरू गोडा धोएर म घटेको छु, 1-2 किलो बढी छु हेर्नुहोस् त, 62 भएको 60 भएको मान्छे 62 हेर्नुहोस् त। चिन्ता नगर्नुहोस्, नम्र भएर कहिले पनि तपाईँ घट्नुहुन्न। तपाईँ नम्र भएर तपाईँको त पद उन्नति हुन जान्छ, याद गर्नुहोस्। अनि हामी कहिले के छ नि एउटा कुरा यस्तो पनि सिक्नुपर्छ हामी, याद गर्नुहोस्, हाम्रो चर्चभित्र छ नि राजनीति नभित्रियोस् के। हामी त्यो सिकेका छौँ, एजेन्टले त्यसरी सिकाउँछ। एजेन्टमा छ नि पहिला चाहिँ हाम्रो अध्यक्षहरू, यो नेपाल अधिराज्यभरको अध्यक्ष दाईहरू हुनुहुन्छ। अब उहाँ छ नि, अब तपाईँलाई भन्नुपर्दा त्यहाँ पनि भोटिङ हुन्छ होइन, भोटिङ गर्दै जाँदाखेरि उहाँहरूको पद होइन अर्को लिइदिन्छ, त्यसपछि उहाँले छोड्नुहुन्न, उहाँले चाहिँ के भन्छ तपाईँलाई थाहा छ, उहाँहरू चाहिँ सदस्य भए पनि उहाँहरूको पद लिनु भएको छ। हिजो अध्यक्ष अधिराज्यभर नेपालको अध्यक्ष, उहाँ आज एउटा सदस्य, अध्यक्षबाट सदस्यमा झर्नु भएको छ। अनि कतिहरू चाहिँ उपाध्यक्षमा झर्नु भएको छ। त्यो भोटिङ गर्दै गर्दा उहाँ लास्टमा चाहिँ सदस्यमा गएर पनि सदस्यमा पाउनुहुन्छ। तपाईँलाई थाहा छ यो त पावलको सिद्धान्त हो नि त। म घट्न पनि जान्दछु, बढ्न पनि जान्दछु होइन। बढ्न चाहिँ के के नभए आफू गर्ने, अलिकति तल जानुपर्छ खत्तम होइन। तपाईँ जति घट्नुहुन्छ परमेश्वरले त्यति माथि उचाल्नुहुन्छ। ढुक्क हुनुहोस्। यहाँ बाइबलको नियम त्यस्तो छ है। संसारको नियम चाहिँ फरक छ होइन। संसारमा चाहिँ होइन अध्यक्ष भएकोले भोलि सदस्य हुँदाखेरि उसको त सारा खत्तमै भयो भए त हुन्छ होइन। तर यहाँ परमेश्वरको नियम चाहिँ जति तपाईँ घट्नुहुन्छ परमेश्वरले तपाईँलाई त्यति उठाउनुहुन्छ। ढुक्क हुनुहोस् है। यो महान पदमा कहिलेकाहीँ हाम्रो यो सदस्य अध्यक्ष यहाँ होइन, अब दिदीबहिनीहरूकोमा पनि कहिले अध्यक्ष होइन यता गर्दै हो होइन, खत्तमै भयो अब होइन, म त के भयो नगर्नुहोस् त्यस्तो होइन होइन। भोलि म पनि होइन यहाँको यो जिम्मेवारी छोडेर म तपाईँहरूको पछाडि बसेर म सेवा गर्न मन पराउँछु। त्यति मात्रै कि मैले त्यति मात्रै खोजिरहेको छु कि मैले तपाईँले मेरो ठाउँ ओगट्छ भने मलाई डर छैन, मलाई ढुक्क हुनुहोस्। मैले त खोजेको छु होइन, मेरोभन्दा राम्रो खालको सेवा गर्ने मान्छे खोजिरहेको छु। मैले परमेश्वर त्यसरी प्रार्थना गरिरहेको छु होइन। भाइहरूले हामीलाई त्यसरी प्रार्थना गर्नुभएको छ, प्रभु विष्णु दाईको भन्दा पनि उहाँको जिम्मा लिने व्यक्ति अझै बलियो होस् भनेर प्रार्थना गर्नुभएको छ। प्रार्थना गर्नु गरी माया छ मैले, हेर्नुहोस् होइन, मैले पनि मेरो प्रार्थना छ, किनभने तपाईँहरूले मैले भन्दा पनि राम्रो गरेको मलाई मनपर्छ। म त पछाडि त्यसो हेर्न चाहन्छु नि, तर मैले गरिरहेको ठाउँमा भत्काएको त मलाई मन पर्दैन होइन। मैले जसरी तपाईँलाई हुर्काएँ नि, अहिले आएको मान्छे पछि आएको मान्छे के नौ भनेर होइन, तपाईँलाई जथाभावी गर्ने मलाई त्यो मेरो चित्तले मान्दैन होइन। परमेश्वर त्यस्तो बार्नु पनि हुन्न, ढुक्क हुनुहोस् है। अनि त्यस कारणले हामीले छ नि जहिले पनि सिक्ने कुरा चाहिँ तपाईँले मैले घट्नु पनि सिक्नुपर्छ होइन। घट्ने बित्तिकै सर्वस्व भयो ल अब होइन, पद घटाइदियो भने अह तपाईँहरू अध्यक्ष हुनुहुन्छ, तपाईँ सदस्य पनि झर्नु जानुपर्छ होइन। म यो तपाईँलाई सिकाउने जुन खालको अध्यक्ष हो, अहिले मण्डलीको अध्यक्ष, स्वत अध्यक्ष छु, भोलि म तपाईँहरूको पछाडि बसेर म तपाईँहरूलाई होइन सल्लाह दिन मलाई मनपर्छ। त्यहाँ पनि सल्लाहकार पनि हुन्छ होइन। अनि हामीले बुझ्यो, अहिलेसम्म हामीले बुझेको चाहिँ अगाडि बढ्नेलाई छ नि हामीले टेको दिने के गरेर भन्दाखेरि अब पछि गएर म तपाईँहरूको जग बन्न म तयार छु, तपाईँहरू यहाँ सेवा गर्नेहरूको लागि म प्रार्थनाको जग बन्न म तयार छु है। तपाईँहरू हामीले यहाँसम्म सेवा गर्दाखेरि हामीलाई प्रार्थना गर्ने थुप्रै छन् ती आमाहरू होइन, बिचराहरू काम गर्न सक्दैनन्, तर उनीहरूले ठुलो काम चाहिँ नि प्रार्थना तपाईँलाई प्रार्थना चाल्नु भएको छ। तपाईँहरू मलाई प्रार्थना गरेर सुरक्षाको लागि प्रार्थना गर्नुभएको छ। त्यस कारणले म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँ र हामीले छ नि मनमा जुन खालको हृदयमा छ नि राख्ने कुरामा हामी शुद्ध गरेर हामी स्वतन्त्र प्राप्त हुनुहोस्। हामी एकदमै अमृत राखेर हाम्रो जीवनबाट बोल्दाखेरि कसैले जीवन पाओस्, फरक यति हो। तपाईँले मैले गरेको व्यवहारबाट पनि कसैले जीवन पाओस्, यति तपाईँले बुझिदिनुहोस्, अरू केही बुझ्नु पर्दैन। तपाईँ र हामीले होइन सेवा गरेको कुराले होइन वरिपरिका जातिहरूले हाम्रो नयाँ आएका होइन दाजुभाइ दिदीबहिनीहरूले उहाँले तपाईँ र मबाट असल कुरा सिक्न सक्नु, अनि तपाईँ र मबाट उहाँले जीवन अझै बलियो बनाउन सक्नु। तपाईँ र मैले पोख्ने कुरा यो हो है। यो कुरा पोख्यो भने हामी कसैलाई मृत्यु दिन्छौँ, जीवन दिँदैन। यो फोहोर कुराले जीवन दिँदैन है। यो कुरामा तपाईँ र मैले पोख्यौँ भने हामीले कसैलाई मृत्यु भगाएर आउँछौँ है। हाम्रो जीवनबाट मृत्यु होइन, जीवन होस् है। तपाईँ र मैले जे कुरा होइन हामी गर्छौँ त्यो कुरामा परमेश्वरको हामी महिमा गर्छौँ। अब म तपाईँलाई अर्को एउटा कुरा तपाईँले।